नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी हृदय रिमालसँगै मदन पौड्यालको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल साउन 28 गते बुधबार, सन् 2025 अगस्त 13 तारिक भदौ कृष्ण पक्षको चतुर्थी तिथि।
काया कैरनका साथमा
किसान पाइप प्रडक्ट्स प्राली,
राष्ट्रको शान किसान,
a complete piping solutions.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशैभर गएराती वर्षा, ठूलो पानी परेका क्षेत्रमा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह, किसानलाई मलको अभाव, वितरण चुस्त बनाउने योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन।
निजामती विधेयकमा भएको छलछामपछि रामहरि खतिवड़ाको राजीनामा, बागमतीका मुख्यमन्त्री बानियालाई विश्वासको मत प्राप्त।
प्रयोगको अधिक सम्भावना भए पनि ठूलो परिमाणको बाँस खेर जाँदै पालिकाहरूले उपयोग गर्न खोजे पनि सरकारी नीतिको अभाव।
स्तनपान कक्ष बनायौँ, बाँसै बाँस, तर त्यो बनाउने कुरामा नगरपालिकाका कर्मचारीहरूले मान्नु भएको थिएन। बिल्डिङ कोडमा पनि समावेश भएको छैन भनेर मलाई पनि भन्नुभयो।
दुर्लभ खनिज आपूर्तिमा चीनलाई चुनौती दिने अस्ट्रेलियाको नयाँ योजना, चीनको एकाधिकार तोड्ने प्रयास।
र दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 53 रनले हरायो।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफा रहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा B architect, BE civil, civil and rural, computer, electrical and electronics, information and communication engineering तथा BE civil for diploma holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा साउन 31 गते शनिबार।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण 4 भक्तपुर।
फोन 01 52 21 012 52 21 006 97 4 18 020 96।
Website www.nec.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
काया कैरनमा अब खबरको सिलसिला।
काया कैरन समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
देशैभर गैराती वर्षा भएको छ। गैराती कोशी प्रदेशमा मध्यमदेखि ठूलो वर्षा भएको छ। झापा र उदयपुर सहितका केही ठाउँमा ठूलो पानी परेको हो। उदयपुरमा पछिल्लो 3 घण्टामा 66.8 मिलिमिटर पानी परेको छ। त्यसैगरी धनकुटा, ताप्लेजुङ, पाँचथर, नुवाकोट, दाङ, रुकुम पश्चिम, डोटी, सुर्खेत र बझाङमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। पानीको सतह बढ्दै जाँदा सुनसरीको सार्दु खोला र इलामको माई खोलामा सतर्कता तह पार गरेको छ। झापाको अनारमणी बिर्तामा पनि ठूलो पानी परेपछि ससाना खोलामा बहाव बढेको छ। नदी किनार डुबान हुने क्षेत्र र पहिरो जान सक्ने सम्भावित ठाउँमा उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा पनि गैराती पानी परेको थियो। आज पनि देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मधेस, कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका केही ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यस्तै मधेसमा खडेरीकै कारण रोपाइँ ढिलाइ भएको छ। खडेरीकै कारण ब्याटका बिउ कहीँ जलेको, कहीँ सुक्न लागेको, इनार र बोरिङ सुकेर खानेपानीको समेत हाहाकार भएको थियो। भूमिगत पानीको सतह घटेका कारण बोरिङबाट सानो पानी आउने लगायत समस्या मधेसमा देखिएको हो। सरकारले मधेसलाई सङ्कटग्रस्त घोषणा गरेर जिल्लामा 500 डिप बोरिङ राख्ने कार्यक्रम घोषणा गरेको थियो, तर कार्यान्वयनमा भने तीव्रता छैन। पछिल्लो समय बर्खाले केही साथ दिएपछि धमाधम रोपाइँ भइराखेको छ, तर छिप्किएको बिउले उत्पादकत्व घट्ने जानकारहरू बताउँछन्। त्यसमाथि पनि मलको समस्या बढेको छ। रोपाइँको मुखमा मलको अभाव झेलेका किसान गोड्ने बेला पनि मलको अभाव झेल्नु परेको बताउँछन्। पानीको अभावमा जसोतसो रोपाइँ भए पनि मलको चिन्ताले सताएको सिराहाको धनगढीमाई नगरपालिकाका किसान टीकाराम विकले बताउनुभयो। एक बोरा मल चाहिनेले 20 किलो मात्रै पाएका छन्, त्यो पनि पहुँचको भरमा मात्रै उहाँले भन्नुभयो। अनुदानको मल नपाएपछि किसानले भारतीय मल चर्को भाउमा किन्नु परेको छ। सरकारको नीतिकै कारण किसानले वर्षेनी मलको समस्या बेहोरिरहेको अखिल नेपाल किसान महासंघकी महासचिव सरिता भूषालले बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले रासायनिक मल वितरण चुस्त बनाउन नयाँ ढाँचासहित ठोस योजना ल्याउन निर्देशन दिनुभएको छ। बजारमा मल अभाव भएपछि प्रधानमन्त्री ओलीले हिजो सिंहदरबारमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी र उद्योग मन्त्री दामोदर भण्डारी लगायत अधिकारीसँग छलफल गरेर 3 बुँदे निर्देशन दिनुभएको छ। कम्पोस्ट र अर्गानिक मलको उत्पादन र प्रयोगका लागि राष्ट्रिय अभियान सञ्चालन तथा यसमा अनुदान नीतिको प्रस्ताव ल्याउन उहाँले अधिकारीहरूलाई भन्नुभएको छ। यस्तै माटोको उर्वरा बचाउने खालको रासायनिक मल कारखाना नेपालमै खोल्न अध्ययनको खाका ल्याउन पनि प्रधानमन्त्री ओलीले निर्देशन दिनुभएको छ। मौसमले साथ नदिँदा बर्खामै खडेरी, सरकारले साथ नदिँदा मल अभाव, आजको कान्तिपुरमा खबर छ।
संघीय निजामती विधेयकमा भएको कुलिङ अफ पिरियड सम्बन्धी गडबडीमा संसदीय छानबिन विशेष समितिबाट राजनीतिक र नैतिक जिम्मेवार ठहर गरिएका राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएको छ। प्रतिनिधि सभामा हिजो उहाँले समितिको सभापतिबाट राजीनामा घोषणा गर्नुभयो। खतिवड़ाले राजीनामा दिँदै गर्दा कुलिङ अफ पिरियड विरुद्ध दौडधुप गरेको प्रशासनिक नेतृत्व र विधेयकबाट कुलिङ अफ पिरियडको प्रावधान नै हटाउन राष्ट्रिय सभामा संशोधन प्रस्ताव दर्ता गराएको सत्ता साझेदार एमालेमाथि प्रश्न उठाउनु भएको छ। कर्मचारी तन्त्रले आफ्नै किसिमको अवसर र स्वार्थपूर्ति गर्न विधेयकमा अधिक चासो बढाएको उल्लेख गर्दै उहाँले भन्नुभयो, कुलिङ अफ पिरियड विरुद्ध देशका बहालवाला उच्च पदस्थ मुख छोपेर हिँडेको दृश्य तपाईहरूको आँखाबाट छिपेको छैन होला। कुलिङ अफ पिरियड हटाउन एमाले राष्ट्रिय सभामा राखेको संशोधन प्रस्तावले आशंका जन्माएको खतिवड़ाको भनाइ थियो। प्रतिनिधि सभाले असार 15मा प्रतिवेदन सहित विधेयक पारित गरेपछि मात्र त्यसमा कुलिङ अफ पिरियडको व्यवस्था खण्डित हुने प्रावधान कायमै रहेको खुलेको थियो।
बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विश्वासको मत प्राप्त गर्नुभएको छ। हिजो बसेको प्रदेशसभाको बैठकमा मुख्यमन्त्री बानियाले राखेको विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको हो। कुल 110 सदस्यीय बागमती प्रदेशसभामा हिजो 92 जना सदस्य उपस्थित हुनुहुन्थ्यो। उपस्थित मध्ये मुख्यमन्त्री बानियाको विश्वासको मतको पक्षमा 63 जना, विपक्षमा 22 र तटस्थमा 7 जनाले मतदान गरेको सभामुख भुवन कुमार पाठकले जानकारी दिनुभयो। नेपाली कांग्रेस र एमालेका 64 जना प्रदेशसभा सदस्यको समर्थनमा कांग्रेस बागमती प्रदेशका सभापति बानिया यही साउन 20 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीमा नियुक्त भएको एक हप्तापछि उहाँले विश्वासको मत लिनुभएको हो। बागमती प्रदेशसभाको अर्को बैठक आज बिहान 11 बजे बस्नेछ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यो वर्ष दोस्रो चरणको डिजिटल नेपाल फ्रेमवर्क 2 लागू हुने बताउनु भएको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिद्वारा आयोजित हिजोको बैठकमा मन्त्री गुरुङले डिजिटल नेपाल फ्रेमवर्क 2 DNF2 को मस्यौदा तयारी भइसकेको र मन्त्रालयले छिट्टै कार्यान्वयन स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गर्ने बताउनु भएको हो। समितिले संचार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल गभर्नेन्स अवलम्बन गर्ने सम्बन्धमा भएका काम कारबाही एवं कार्ययोजना तयारी बारेमा छलफल गर्न बैठक राखेको थियो। मन्त्री गुरुङका अनुसार सरकारले 2076मा पहिलो चरणको डिजिटल फ्रेमवर्कले 8 मुख्य डोमेन र 80वटा इनिसिएटिभ सहितको फ्रेमवर्क तयार पारेको थियो। दोस्रो चरणको डिजिटल फ्रेमवर्क समय सापेक्ष र बृहत्तर रहेको मन्त्री गुरुङले जानकारी दिनुभयो।
डाक्टर होस् वा नर्सको तयारी लिन्छ भाइब्रेन्टले पुरै जिम्मेवारी। भाइब्रेन्ट, पुतली सडक, काठमाडौँ।
राष्ट्रिय मानवाधिकार आयोगले कारागार व्यवस्थापन र कारागारभित्रको प्रशासनिक क्रियाकलापलाई पारदर्शी बनाउन, कैदीबन्दीप्रति मानवीय व्यवहार गर्न र देशभरका सम्पूर्ण कारागारलाई मानवाधिकार मैत्री बनाउन नेपाल सरकारलाई निर्देशन दिएको छ। आयोगले कारागारको अनुगमन गरी त्यसअघि दिएका सिफारिसको प्रभावकारी कार्यान्वयन गर्न, कारागार व्यवस्थापनका लागि पर्याप्त जनशक्ति र बजेटको व्यवस्था गर्न, रूपन्देही तथा कैलाली कारागार लगायत सबै कारागारको क्षमता अभिवृद्धि गरी उचित सुधार गर्न निर्देशन दिएको हो। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले निकालेको विज्ञप्तिमा कैदीबन्दीको स्थानान्तरण प्रक्रिया पारदर्शी बनाउन, कारागारमा पटक पटक हुने गरेका झडप दोहोरिन नदिने रणनीति तय गर्न, कारागारको सुरक्षा व्यवस्थालाई चुस्त बनाउन, कारागारलाई सुधार गृहका रूपमा विकास गर्न भनिएको छ। कैलाली कारागारमा पछिल्लो पटक भएको झडपबाट उत्पन्न परिस्थितिको आयोगको सुदूरपश्चिम कार्यालयले निरन्तर अनुगमन गरिरहेको छ। कैलाली कारागारमा साउन 24 गते भएको घटना अगावै आयोगले मिति 2081 माघ 4 गते र 2082 साउन 19 गते सम्भावित घटनाप्रति सतर्कता अपनाउन कारागार सम्बद्ध निकायमा पत्राचार गरेको समेत जनाएको छ। पछिल्लो झडपको घटनामा एकजनाको ज्यान गएको थियो।
काया खैरनमा बाँसको प्रयोगका लागि सरकारी नीतिको अभावबारे सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराई दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल नेपाल एजुकेसन अवार्डद्वारा सम्मानित लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा भदौ 8 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang.
Phone number 082 562 601, 98 578 35 990, 98 578 31 684, 98 512 32 3 28।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 360794, 9820 360794।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुहोस् या इन्टरनेट चलाउनुहोस्, फोन गर्नुहोस्, डेटा चलाउनुहोस्,
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुहोस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र उज्यालोको युट्युब तथा फेसबुकमा समेत प्रसारण भइरहेको काया खैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशैभर गैराती वर्षा, ठूलो पानी परेका क्षेत्रमा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह, किसानलाई मलको अभाव, वितरण चुस्त बनाउने योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन, निजामती विधेयकमा भएको छलछामपछि राज्य व्यवस्था समितिको सभापतिबाट रामहरि खतिवड़ाको राजीनामा, बागमतीका मुख्यमन्त्री बानियालाई विश्वासको मत प्राप्त लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। बाँसको उपलब्धता र प्रयोग हुने सम्भावना दुवै हुँदाहुँदै पनि नेपालमा ठूलो परिमाणमा खेर गइरहेको छ। किसानहरूले आफ्नो आवश्यकता पूरा गर्न रोपेका बाँस फैलिएर ठूलो माग धान्न सक्ने भइसकेका छन्। मानिसको जन्मदेखि मरणसम्म आवश्यक पर्ने बाँसबाट बनेका सामग्री घरदेखि ठूला ठूला होटल रेस्टुरेन्टसम्म प्रयोग भएका छन्। तर सरकारले भने बाँसको महत्वलाई चिन्न सकेको छैन। सरकारी नीतिकै कारण पालिकाहरूले समेत आफ्नो क्षेत्रको सामग्री प्रयोग गर्न पाएका छैनन्। थप चर्चा साथी भोजेन्द्र बस्नेतबाट।
खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई बाँस लगायत स्थानीय उत्पादनको प्रयोग गर्न पाउनुपर्छ भन्दै साउनको दोस्रो हप्ता काठमाडौँमा आमरण अनसन बस्नुभयो। 3 दिन सत्याग्रह र 5 दिनको आमरण अनसनपछि सरकारसँग 16 बुँदे सम्झौता भयो, जसमा मुख्य कुरा बाँस लगायत स्थानीय उत्पादनलाई सरकारी भवन मापदण्डमा समावेश गर्नुपर्नेछ। आफ्नो कार्यालयमा बाँसका फर्निचर राख्दा बिल भुक्तानीमै समस्या आएपछि उहाँले संघीय सरकारसँग माग राख्नुभयो, तर माग पूरा नभएपछि आमरण अनसनको अवस्थामा पुग्नु परेको हो।
मैले मेरो कार्यकक्ष सबै बाँसै बाँसका फर्निचरहरू बनाएँ। त्यस पछाडि नगरपालिकाको बाहिरतिर स्तनपान कक्ष बनायौँ बाँसै बाँस। तर त्यो बनाउने कुरामा प्रमुख प्रशासकीय अधिकृतज्यूदेखि नगरपालिकाका कर्मचारीहरूले मान्नु भएको थिएन, यो भुक्तानी दिन मिल्दैन, नर्म्स पनि छैन, यो बिल्डिङ कोडमा पनि समावेश भएको छैन भनेर मलाई पनि भन्नुभयो। जसले काम गर्नुहुन्थ्यो उहाँहरूलाई पनि तपाईँ पैसा पाउनुहुन्न भनेर निरुत्साहित गर्नुभयो।
4 लाख रुपैयाँ भन्दा कम रकमको भुक्तानीका लागि अख्तियारका अधिकारीलाई समेत गुहार्नु परेको भट्टराई बताउनुहुन्छ, जसको कारण सरकारले भवन निर्माण मापदण्डमा बाँसको मूल्याङ्कन नराख्नु हो। प्रयोगसँगै यसको टिकाउको पनि कुरा आउँछ।
यसलाई उपचार गर्यो भने 50 वर्षभन्दा बढी आयु हुन्छ। पानी पर्दाखेरि पनि यसको आयु 18-20 वर्ष स्वतः जान्छ, तर यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ। हामीले चाहिँ पानी पर्ने ठाउँमा अहिले चाहिँ नलगाउन, भोलि वैज्ञानिक ढङ्गले त्यसको प्रशोधन गरेर लगाउँ। अहिले तत्कालको लागि चाहिँ हामीले एउटा विद्यालय भवन बनाउनु पर्यो भने माटो र सिमेन्ट प्रयोग गरेर हामीले बाहिरबाट चाहिँ त्यसलाई चाहिँ लिउन लगाएर बनाउन सक्दछौँ। त्यो अति दरबिलो हुन्छ, यति सस्तो हुन्छ।
नेपालमा 12 जाति अन्तर्गत 53 प्रजातिका बाँस पाइन्छन्। देशकै होचो भूभाग झापाको कचनकवलदेखि 4000 मिटर उचाइसम्म बाँस पाइन्छ। नेपालको 60,000 हेक्टर वन क्षेत्र बाँसले ढाकेको सरकारी तथ्याङ्क छ। निजी स्तरमा भएको खेतीको भने एकिन तथ्याङ्क पाइँदैन, तर ठूलो मात्रामा छ। सरकारले नीति बनाएर प्रयोग बढाएमा पर्याप्त उपलब्ध हुने मेयर भट्टराईको भनाइ छ।
हाम्रो गाउँठाउँमा यति धेरै बाँस छ, त्यो बाँसको चाहिँ सदुपयोग छैन। त्यो बाँस हाम्रा हजुरबा हजुरआमा आमा बुवाहरूले चाहिँ व्यावसायिक ढङ्गले लगाउनु भएको भन्दा पनि यो कृषकहरूको दैनिक जीवनमा चाहिँ प्रयोग गर्नको लागि लगाउनु भएको। अहिले फैलिएर यति धेरै बाँस भएको छ, त्यो बाँसको सदुपयोग भएको छैन। त्यसलाई चाहिँ सदुपयोग गर्नुपर्छ। उत्तरतर्फ चीन र दक्षिणतर्फ भारतले बाँसबाट यति धेरै उन्नति, राष्ट्रको आम्दानी र रोजगारी दिनुभएको छ भने हामीले किन नगर्ने भनेर हामी निर्वाचित हुन साथ नै यो बाँसलाई चाहिँ प्रवर्धन गर्नुपर्छ। कृषकको जीवनस्तर उठाउनलाई चाहिँ बाँसको हस्तकला मार्फत बाँसका चाहिँ भवनहरू बनायो भनेदेखि चाहिँ यो सम्भव हुन सक्छ, केही न केही टेवा पुग्न सक्दछ भनेर हामीले बाँसलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएका हौँ।
बाँस मजबुत, लचिलो र छिटो हुर्कने हुन्छ। यसलाई दिगो रूपमा निर्माणजन्य सामग्रीमा प्रयोग गर्न सकिन्छ। धेरै समुदायमा जन्मदेखि मृत्युसम्म प्रयोग हुने बाँसलाई सरकारी नीतिमा समेटेमा पालिका स्तरमा प्रयोगको सम्भावना धेरै छ। यस्तै बाँसले जलवायु अनुकूलन र न्यूनीकरण दुवैमा काम गर्छ। बाँसबाट बनेका घरहरूले ग्रिनहाउस ग्यास उत्सर्जन घटाउने, वातावरणीय कार्बन सन्तुलन कायम राख्ने र प्राकृतिक स्रोतहरूको दिगो प्रयोग सुनिश्चित गर्ने कार्यमा टेवा दिने अध्ययनहरूबाट पुष्टि भइसकेको छ। सन् 2021मा नेचर साइन्टिफिक रिपोर्ट जर्नलमा प्रकाशित एक अनुसन्धान लेख अनुसार औसतमा 1 हेक्टर बाँसले प्रतिवर्ष झण्डै 17 टन कार्बन सोस्छ।
बाँस नेपालको लागि केवल प्राकृतिक स्रोत मात्र नभएर आर्थिक विकास, सामाजिक उत्थान र जलवायु अनुकूलनको बहुआयामिक माध्यम बन्न सक्ने स्पष्ट सम्भावना छ। संरचनागत रूपान्तरणको मोडमा उभिएको नेपालका लागि बाँस अब विकल्प होइन, अवसर हो भन्ने कुरा संघीय सरकारले बुझ्नै पर्छ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईसँग बाँस लगायत स्थानीय सामग्रीको प्रयोगबारे गरिएको कुराकानी अहिले बिहान 8 बजे बदलिदो नेपालमा सुन्न सक्नुहुन्छ।
लेनदेन, भुक्तानी, बचत, कर्जा, बिमा लगायतका वित्तीय सेवा दिगो र सहज रूपमा आम मानिसको पहुँचमा पुग्नुलाई वित्तीय समावेशीकरण भनिन्छ। पछिल्ला वर्षहरूमा वित्तीय समावेशीकरणमा सुधार हुँदै गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय समावेशीकरण सूचकाङ्क एफआईआईले वित्तीय सेवाको पहुँच, प्रयोग र गुणस्तरका क्षेत्रमा सुधार भएको देखाएको हो। यसबारे नेपाल राष्ट्र बैंक भन्छ, वित्तीय समावेशीकरण सूचकाङ्क एउटा समग्र सूचक हो जसले पहुँच, प्रयोग र गुणस्तरका आधारमा वित्तीय समावेशीकरणको स्तर मापन गर्ने गर्छ। यसमा बैंकिङ सेवा, डिजिटल भुक्तानी, बिमा, सामाजिक सुरक्षा, लघु वित्त र पुँजी बजारमा लगानी जस्ता सेवा समेटिएका हुन्छन्। आर्थिक वर्ष 2078-79 मा वित्तीय समावेशीकरणको सूचक 0.40 रहेकोमा 2080-81मा 0.47मा पुगेको छ। पहुँच सूचकाङ्क 0.38बाट बढेर 0.47मा पुगेको छ। यसले वित्तीय संस्था, डिजिटल उपकरणहरू र माध्यमहरूमा नागरिकको पहुँच बढ्दै गएको जनाउँछ। प्रयोग सूचकाङ्क 0.43बाट बढेर 0.49मा पुगेको छ। यसले डिजिटल भुक्तानी, बैंकिङ कारोबार र वित्तीय सेवाहरूको समग्र प्रयोग बढेको देखाउँछ। वित्तीय साक्षरता, ग्राहक सन्तुष्टि, पहुँचमा अवरोध र उपभोक्ता संरक्षण जस्ता पक्ष मापन गर्ने अर्को गुणस्तर सूचकाङ्क 0.36बाट बढेर 0.41मा पुगेको छ। 3 वर्षको तथ्याङ्क हेर्दा वित्तीय समावेशीकरण सूचकाङ्कमा सुधार भएको छ।
काया खैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
हर घर हुनेछ अयोध्या, हर घरमा प्रकट हुनेछन् राम। बन्नुहोस् साक्षी गाथा रामायणको नेपाली भाषामा हरेक बिहिबार र शुक्रबार राति 8 बजे मात्र डिसमको रमाइलो टिभीमा।
मेरो मनमा कति धेरै दुविधाहरू छन्। मेरो शरीरमा भइरहेको परिवर्तनहरू, मेरो मनमा आइरहेका भावनाहरूबारे कसलाई सोध्ने, कसलाई भन्ने?
किशोरावस्थामा हुने परिवर्तनबारे हामीलाई जानकारी र परामर्श दिने, हाम्रो समस्याको समाधान गरिदिने र बुझ्ने ठाउँ छैन र?
यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी परामर्श र सेवाका लागि नेपाल परिवार नियोजन सङ्घ पुलचोक वा आफूलाई नजिक पर्ने शाखा कार्यालयमा सम्पर्क गर्नुहोस्। साथै हाम्रो सेवाबारे बुझ्न र परामर्श लिन निशुल्क हेल्पलाइन नम्बर 1660 01 45000मा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्ममा कल गर्नुहोस् र ढुक्क हुनुहोस्।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेदिक पद्धतिबाट सर्वसुलभ उपचारका लागि बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालय मातहतको आयुर्वेद तथा वैकल्पिक चिकित्सालयलाई आजै सम्झनुहोस्।
हाम्रा सेवाहरू: विशेषज्ञ ओपीडी सेवा,
ओपीडी सेवा, निशुल्क औषधि वितरण,
सशुल्क फार्मेसी सेवा,
फिजियोथेरापी सेवा, योग परामर्श सेवा, पूर्वकर्म पञ्चकर्म सेवा, जलौका सेवा,
अकुपञ्चर सेवा, क्रियाकल्प सेवा, क्षारसूत्र सेवा, अग्निकर्म लगायत अन्य विभिन्न सेवाहरू।
प्रयोगशाला सेवा बिहान 8 बजेदेखि 3 बजेसम्म।
विस्तृत जानकारीका लागि
आयुर्वेद तथा वैकल्पिक चिकित्सालय, Bagmati corridor, Gairigaun, Kathmandu. Phone number 01 4110 696 98 514 24063।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन, उज्यालो अनलाइन तथा उज्यालोको फेसबुक र युट्युबमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पाल्पाको तानसेन नगरपालिका 10 तेलघाकी 60 वर्षीय तारादेवी बस्याललाई बाजा बजाउन भ्याइ नभ्याइ छ। गाउँघरमा हुने विवाह, पूजा लगायत शुभ कार्य र मेला महोत्सवमा बस्यालको व्यस्तता बढेको हो। गाउँघरमा हुने विवाह, पूजा, कुलपूजा, व्रतबन्ध लगायत शुभ कार्यमा बाजा बजाउने मानिस नभेटिँदा उहाँले 3 वर्ष अघि गाउँकै दिदी बहिनी मिलेर नौमती पञ्चेबाजा बजाउन सिक्नु भएको थियो। बाजा समूहकी अध्यक्ष समेत रहनुभएकी बस्यालले समूह गठन गरेर व्यावसायिक रूपमा आम्दानी लिन थाल्नु भएको बताउनुहुन्छ। बाजा बजाउन सिकेपछि मौलिक संस्कृतिको संरक्षणसँगै गाउँघरमा विवाह, पूजा लगायत धार्मिक काममा सहजतासँगै महिलाको आम्दानीको स्रोत बनेको उहाँको भनाइ छ। बाजा बजाएरै वार्षिक प्रति व्यक्ति 3 लाख रुपियाँसम्म आम्दानी हुने गरेको बस्यालले जानकारी दिनुभयो। घरधन्दाले मात्र जीवन बिताउन कठिन भएपछि गाउँका महिलाले बाजा बजाउन सिकेको उहाँको भनाइ छ। 3 वर्षदेखि बाहुन समुदायका महिला मिलेर बाजा बजाउँदै आएका हुन्। समूहले एउटा कार्यक्रमको 15,000देखि 60,000सम्म पारिश्रमिक लिने गरेको समूहकी उपाध्यक्ष कमला बस्यालले बताउनुभयो। बाजा बजाएर 3 लाख कमाउँछन् पाल्पाली महिला, आजको नागरिक दैनिकले यो खबर लेखेको छ।
अब विदेशको खबर। देशको पश्चिमी भागमा रहेको झण्डै 10 लाख टन दुर्लभ खनिजको भण्डारलाई आधार मानेर अस्ट्रेलियाले चीनको खनिज आपूर्तिमा निर्भरता घटाउने योजना अघि सारेको छ। विद्युतीय गाडी, रक्षा प्रविधि लगायतमा अत्यावश्यक खनिजहरूको उत्खनन र प्रशोधनमा चीनको विश्वव्यापी एकाधिकार तोड्न अस्ट्रेलियाली सरकारले झण्डै 1 अर्ब अमेरिकी डलर ऋण दिने गरी प्रशोधन कारखाना निर्माण गरिरहेको बीबीसीले जनाएको छ। अहिले चीनले विश्वको आधाभन्दा धेरै दुर्लभ खनिज उत्खनन र झण्डै 90% प्रशोधन गर्दै आएको छ, जसका कारण अमेरिका र युरोपमा 80 देखि 98% आपूर्ति चीनबाट हुन्छ। चीनको आपूर्ति नियन्त्रणका कारण उत्पादन अवरुद्ध हुने जोखिम देखिँदै आएको अवस्थामा अस्ट्रेलियाले सन् 2030 सम्म पश्चिमी देशको ठूलो माग पूरा गर्ने लक्ष्य समेत लिएको छ। यद्यपि प्रशोधन प्रक्रियामा प्रदूषण र रेडियोधर्मी फोहोरको चुनौती रहने भए पनि अस्ट्रेलियाले कडा वातावरणीय कानून अन्तर्गत जिम्मेवारीपूर्वक व्यवस्थापन गर्ने दावी गरेको खबरमा उल्लेख छ।
अब खेल खबर। डेवाल्ड ब्रेभिसको 125 रनको उत्कृष्ट प्रदर्शनमा दक्षिण अफ्रिकाले दोस्रो T20 क्रिकेटमा अस्ट्रेलियालाई 53 रनले हराएको छ। 219 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 17 ओभर 4 बलमा सबै विकेट गुमाउँदै 165 रनमा समेटियो। यो सँगै अस्ट्रेलियाको T20 अन्तर्राष्ट्रिय खेलमा 9 खेलको जितको श्रृङ्खला पनि तोडिएको छ। पहिलो खेल अस्ट्रेलियाले 17 रनले जितेको थियो। 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको हो। यी दुई देशबीचको तेस्रो तथा अन्तिम खेल भोलि हुनेछ।
अब केही खबर संक्षेपमा। नेपालले भारत र बंगलादेशमा गरी 1050.9 मेगावाट विद्युत निर्यातको अनुमति पाएको छ। पछिल्लो पटक सोमबार थप 200 मेगावाट विद्युत निर्यातका लागि भारतले सहमति दिएपछि निर्यात अनुमति पाउने विद्युतको परिमाण 1000 मेगावाट कटेको हो। यससँगै भारतमा 810.9 मेगावाट विद्युत निर्यातको अनुमति थियो। थपिएको 200 मेगावाटले कुल भारत निर्यात क्षमता 1010.9 मेगावाट पुगेको हो। अर्कोतर्फ अघिल्लो वर्षदेखि बंगलादेशमा पनि बिजुली निर्यात सुरु भएको छ। थप 6वटा आयोजनाको विद्युत निर्यातमा भारतीय स्वीकृति शीर्षकको यो खबर कारोबार दैनिकले छापेको छ।
पहिलोपटक व्यवसायजन्य रोगले कानूनी मान्यता प्राप्त गरेको छ। सरकारले सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै कामको सिलसिलामा लाग्ने रोगहरूको वर्गीकरण सहित सूची सार्वजनिक गरेको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम नियमावली 2075 अनुसार व्यवसायजन्य रोगहरूको सूची सार्वजनिक गरेको श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग प्रवक्ता मणिनाथ गोपले जानकारी दिनुभयो।
र स्वास्थ्य सेवालाई प्रभावकारी, मितव्ययी, जनमैत्री र सबै नागरिकमा पहुँच विस्तार गर्ने उद्देश्यका साथ प्रारम्भ गरिएको स्वास्थ्य बीमा कार्यक्रम थला पर्ने अवस्थामा पुगेको छ। स्वास्थ्य बीमा बोर्डमा दक्ष जनशक्तिको अभाव, प्रविधिको अनुपलब्धता र आर्थिक पक्ष कमजोर हुँदा नागरिक मैत्री र जीविकासँग जोडिएको महत्त्वपूर्ण स्वास्थ्य बीमा कार्यक्रम एक दशकदेखि सङ्कटपूर्ण अवस्थामा पुगेको हो। स्वास्थ्य बीमा कार्यक्रम स्रोतको असन्तुलनले धराशायी हुने जोखिम शीर्षकको खबर गोर्खापत्र दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको।
विधातालाई दाता के काम?
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशैभर गैराती वर्षा, ठूलो पानी परेका क्षेत्रमा बाढीको जोखिम, सतर्कता अपनाउन आग्रह। किसानलाई मलको अभाव, वितरण चुस्त बनाउने योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन।
निजामती विधेयकमा भएको छलछामपछि राज्य व्यवस्था समितिको सभापतिबाट रामहरि खतिवड़ाको राजीनामा, बागमतीका मुख्यमन्त्री बानियालाई विश्वासको मत प्राप्त।
प्रयोगको अधिक सम्भावना भए पनि ठूलो परिमाणको बाँस खेर जाँदै पालिकाहरूले उपयोग गर्न खोजे पनि सरकारी नीतिको अभाव।
दुर्लभ खनिज आपूर्तिमा चीनलाई चुनौती दिने अस्ट्रेलियाको नयाँ योजना, चीनको एकाधिकार तोड्ने प्रयास।
र दोस्रो टी20 क्रिकेटमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई 53 रनले हरायो।
र अन्त्यमा आजको कार्टुन अभिनले कान्तिपुर दैनिकमा बनाउनु भएको प्रदेश सरकार फेरबदल भइरहने प्रवृत्तिसँग कार्टुन सम्बन्धित छ। यहाँ बागमती प्रदेश सभा लेखिएको छ। गेट छेउमा सुरक्षाकर्मी जस्ता देखिने व्यक्ति छन् अनि हातमा छाता बोकेर पुगेका एकजना सर्वसाधारण नागरिकले सुरक्षाकर्मी जस्ता देखिने व्यक्तिलाई सोध्दैछन्, गाई जात्रा हेर्न आ, टिकट लिने कहाँ हो? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको बारेमा जानकारी लिने गरौं। नमस्कार।